नेपालको कर्णाली प्रदेश एक विशिष्ट र बेग्लै पहिचान बोकेको प्रदेश हो। यहाँको भौगोलिक बनावट, प्राकृतिक सुन्दरता र लोभलाग्दा हिमाली श्रृङ्खलाले सबैलाई मन्त्रमुग्ध बनाएको अनुभूति हुन्छ। कर्णालीका यी सुन्दर दृश्य, प्राकृतिक सौन्दर्यता र जीवन्त सांस्कृतिक विविधताले कर्णाली प्रदेशलाई समृद्ध बनाएको मात्र छैन, यसको महत्व र गरिमालाई उच्च र गौरव गर्न लायक बनाएका छन्। यस प्रदेशमा रहेका कर्णाली, भेरी, सानो भेरी, तिला लगायतका नदी तथा खोलाहरूले कर्णाली प्रदेशलाई हराभरा मात्र बनाएका छैनन्, समृद्धि हासिल गर्नका लागि प्रशस्तै सम्भावना र अवसर उपलब्ध गराएका छन्। कर्णाली प्रदेशकै पहिचान बोकेको कर्णाली नदीमा जलविद्युतको उत्पादन, सिँचाइ मात्र होइन, पर्यटनको पनि प्रचुर सम्भावना छ। प्रकृतिले दिएका यी अनुपम उपहारका साथै विभिन्न भाषा, साहित्य एवं सांस्कृतिक र ऐतिहासिक रूपले पनि कर्णाली प्रदेश धनी छ। नेपाली भाषामा लेखिएको पहिलो दामुपालको अभिलेख, नेपाली भाषाको उद्गम थलो सिजा, नेपालको सबैभन्दा ठूलो राराताल, सबैभन्दा गहिरो फोक्सुण्डो ताल, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज, सबैभन्दा उच्च स्थानमा फल्ने मार्सी धान, दुर्लभ हिम चितुवा, नेपालका धेरै रैथाने वनस्पति पाइने कर्णाली प्रदेश प्राकृतिक रूपमा जति सुन्दर र सम्पन्न छ, त्यति नै पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण रहेको छ। जल, जमिन, जडीबुटी र जंगल सहित विविधतायुक्त प्राकृतिक स्रोतले भरिपूर्ण कर्णाली प्रदेश 10 जिल्लामा फैलिएको छ। कर्णाली प्रदेशमा हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, जाजरकोट, पश्चिम रुकुम, सल्यान, दैलेख र सुर्खेत गरी 10वटा जिल्ला रहेका छन्। यस प्रदेशमा 25वटा नगरपालिका र 54वटा गाउँपालिका गरी 79वटा स्थानीय तहहरू रहेका छन्। यस प्रदेशको कुल क्षेत्रफल 24,453 वर्ग किलोमिटर रहेको छ भने 2068 सालको जनगणना अनुसार 15,69,307 जनसंख्या रहेको छ। कर्णाली प्रदेश पर्यटनको प्रचुर सम्भावना बोकेको प्रदेश हो। खास गरी पदयात्रा, साहसिक पर्यटन, पर्वतारोहण, वन्यजन्तु, प्रकृति र वाइल्डरनेसमा आधारित पर्यटन, जलनदीमा आधारित पर्यटन, तीर्थाटन तथा संस्कृति, इतिहास र पुरातत्वमा आधारित पर्यटनको महत्त्वपूर्ण गन्तव्यको रूपमा कर्णाली प्रदेशलाई लिने गरिएको छ। पर्यटनका यी महत्त्वपूर्ण क्षेत्रहरूको विकास र प्रचार प्रसार गरी कर्णाली प्रदेशलाई समृद्ध बनाउनेतर्फ प्रदेश सरकार जुटेको छ। पर्यटन क्षेत्रको विकास र विस्तार गर्ने प्रमुख लक्ष्यका साथ प्रदेश सरकारले काम सुरु गरिसकेको छ। यस क्रममा 2075 साल वैशाख 1 गते रारा कर्णाली पर्यटन वर्ष आयोजना गरेर प्रदेश सरकारले त्यसको सुरुवात गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राराबाटै पर्यटन वर्षको उद्घाटन गर्नुभएको थियो। पर्यटन वर्षमा 5 लाख पर्यटक भित्र्याउने लक्ष्य प्रदेश सरकारले राखेको थियो। त्यति मात्रै होइन, नेपालकै आकर्षक पर्यटकीय गन्तव्य कर्णाली प्रदेशमा पर्यटनको दिगो विकास गरी धेरै पर्यटक भित्र्याउने लक्ष्यसहित प्रदेश सरकारले कर्णाली प्रदेशको पर्यटन सम्बन्धी गुरुयोजना बनाएर काम गर्ने तयारी गरेको छ। कर्णाली प्रदेशमा रहेको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूका लागि आवश्यक पूर्वाधार तथा सेवा सुविधाको विकास गर्दै ठूलो संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू भित्र्याउन प्रदेश सरकारले यस क्षेत्रलाई उच्च प्राथमिकता दिएर काम अघि बढाएको छ।
यो कर्णाली प्रदेशको राजधानी सुर्खेत हो। काठमाडौँदेखि सुर्खेतसम्म सिधै हवाई जहाजबाट पुग्न सकिन्छ भने सार्वजनिक बसमा 16 घण्टाको यात्रापछि पुग्न सकिन्छ। सुर्खेतको काक्रे विहार दोस्रो लुम्बिनीका रूपमा समेत परिचित रहेको छ। गढी, देउती बजै, बुलबुले ताल र घण्टाघर लगायतका पर्यटकीय स्थलले सुर्खेतको पहिचान र गरिमालाई बढाएको छ। सुर्खेत विमानस्थलको क्षमता अभिवृद्धि गर्न सकिएमा यस क्षेत्रको पर्यटकीय गतिविधि अझै बढ्ने देखिन्छ। कर्णाली प्रदेशकै अर्को जिल्ला दैलेख नेपाली भाषाको पहिलो अभिलेख भएको जिल्ला हो। यसैगरी दैलेखको श्रीस्थान, नाभिस्थान, धुलेश्वर पादुका र कोटिला तीर्थस्थल पनि दैलेखमा रहेका छन्। श्रीस्थान र नाभिस्थानमा रहेको कहिले ननिभ्ने ज्वालाले दैलेखको परिचयलाई जीवन्त बनाएको छ। दैलेखको राकम क्षेत्र पनि पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। कर्णाली नदी किनारामा फैलिएको राकमलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सके यस क्षेत्रमा आउने पर्यटकको संख्या बढ्ने देखिन्छ। कर्णाली प्रदेशमा रहेको अर्को जिल्ला मुगु आकर्षक पर्यटकीय गन्तव्य हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि 18 घण्टाको बसको यात्रापछि मुगु सदरमुकाम गमगढी पुग्न सकिन्छ। यसका साथै सुर्खेतबाट जहाजमा 35 मिनेटमै गमगढी पुग्न सकिन्छ। नेपालको सबैभन्दा ठूलो राराताल यसै जिल्लामा रहेको छ। 5 किलोमिटर लम्बाई, 3 किलोमिटर चौडाई र 167 मिटर गहिराई रहेको राराताल 11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। समुद्री सतहबाट 2900 उचाइमा रहेको राराताल कर्णाली प्रदेशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमध्ये एक हो। पछिल्ला केही वर्ष यता रारामा घुम्न पुग्ने पर्यटकहरूको संख्या बढ्दै गइरहेको छ। रामसार सूचीमा समेत सूचीकृत रारातालको विशेषता भनेको पानीको रङ छिनछिनमा परिवर्तन हुनु हो। रारातालको अतिरिक्त मुगु जिल्लामा प्रसिद्ध छायानाथ मन्दिरका साथै पदयात्रा र साहसिक पर्यटनका अन्य धेरै गन्तव्यहरू पनि रहेका छन्। कर्णाली प्रदेशकै अर्को महत्त्वपूर्ण जिल्ला हो हुम्ला। राष्ट्रिय सडक सञ्जालसँग अझै नजोडिएको हुम्लामा पुग्न सुर्खेतबाट हवाई जहाजमा 35 मिनेटको यात्रा गर्नुपर्दछ। पहाडी जिल्ला हुम्लामा प्राकृतिक सुन्दरतासँगै जैविक विविधता र संस्कृतिको अपार भण्डार रहेको छ। हिन्दूहरूको तीर्थस्थलका रूपमा प्रख्यात मानसरोवर जाने प्रमुख स्थान पनि हुम्ला हो। यसका अतिरिक्त हुम्लाको लिमी उपत्यका आकर्षक पर्यटकीय गन्तव्य हो। पदयात्रा साहसिक पर्यटनका दृष्टिले पनि महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा रहेको हुम्लामा पर्यटकहरू आउने क्रम वर्षेनी बढ्दो छ। यसका साथै हुम्लामा रहेका कला संस्कृति, प्राकृतिक सौन्दर्य, जडीबुटी, ताल तथा मनोरम दृश्यले हुम्लालाई गतिशील पर्यटनको सूचीमा राख्न र पर्यटकहरूलाई लोभ्याइरहेको अनुभूति गर्न सकिन्छ। यसैगरी कर्णाली प्रदेशको अर्को जिल्ला हो जुम्ला। सुर्खेतबाट 12 घण्टाको बसको यात्रापछि जुम्ला पुग्न सकिन्छ भने सुर्खेतबाट हवाई जहाजमा 25 मिनेटमा पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्य, जडीबुटीका साथै कला र संस्कृतिमा धनी जुम्लाको सिन्जाबाट खस भाषाको उत्पत्ति भएको हो। संसारकै सबैभन्दा उच्च स्थानमा धान फल्ने जिल्ला हो जुम्ला। सिन्जा नेपाली खस भाषा र खस सभ्यताको उद्गम थलो पनि हो। यहाँबाट सुरु भएको खस भाषा अहिले नेपाली भाषाको रूपमा बोलिँदै आएको छ। राराताल जाने प्रमुख स्थल पनि जुम्ला नै हो।
जुम्लामा कान्जीरोवा, पातारासी, वाकी जस्ता हिमाल, पञ्चदेवल, तातोपानी, पाण्डु गुफा, विराज दरबार, चन्दननाथ मन्दिर, भैरवनाथ मन्दिर, कनका सुन्दरी मन्दिर हेर्न लायक छन्। कर्णाली प्रदेशको डोल्पा जिल्ला अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। सुर्खेतदेखि जाजरकोट हुँदै 24 घण्टा बसको यात्रा गरेपछि दुनै बजार पुग्न सकिन्छ। हवाई जहाजमा भने सुर्खेतदेखि 30 मिनेटको यात्रापछि डोल्पाको जुफाल विमानस्थल पुग्न सकिन्छ। देशको सबैभन्दा गहिरो तथा दोस्रो ठूलो ताल फोक्सुण्डो यसै जिल्लामा पर्दछ। फोक्सुण्डो ताल अवलोकन गर्नका लागि वर्षेनी धेरै पर्यटकहरू त्यहाँ पुग्ने गर्दछन्। प्रकृतिको अनुपम उपहार फोक्सुण्डो तालले आफैमा पर्यटकहरूलाई लोभ्याउने विशेषता बोकेको छ। पर्यटकहरूको सुविधाका लागि पूर्वाधार बन्ने क्रम जारी रहेको छ। एरिक भ्यालीको चलचित्र क्याराभान र अमृत गुरुङको गीत सा कर्णालीले डोल्पाको परिचय बाहिर ल्याएपछि त्यहाँ आन्तरिक र बाह्य पर्यटक बढेका छन्। तल्लो र माथिल्लो डोल्पा पदयात्राका लागि पनि उत्तिकै प्रसिद्ध छन्। डोल्पा जिल्ला यार्सा गुम्बाका लागि पनि प्रख्यात रहेको छ। यसका साथै पदयात्रा, पर्वतारोहण र साहसिक पर्यटनका लागि पनि डोल्पा पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्दै आएको छ। कर्णाली प्रदेशको अर्को महत्त्वपूर्ण जिल्ला हो जाजरकोट। कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि 6 घण्टा बसको यात्रापछि जाजरकोट पुग्न सकिन्छ। प्राकृतिक स्रोत साधनले धनी यो जिल्ला प्राकृतिक विविधताले मात्रै होइन, कला संस्कृतिले पनि सम्पन्न छ। अमूल्य जडीबुटी, निरन्तर बगिरहेको भेरी नदी, ऐतिहासिक दरबारले जाजरकोटको परिचय बढाएको छ। भेरी नदी हुँदै कर्णाली चिसापानी पुलसम्मको साहसिक जलयात्रा निकै रोमाञ्चकारी हुने देखिए पनि त्यसले व्यावसायिक रूप लिन भने सकेको छैन। प्रदेश सरकारले साहसिक जलयात्रालाई व्यावसायिक रूपमा अघि बढाउने गरी काम सुरु गरिसकेको छ। जाजरकोट जिल्लामा रैथाने वनस्पति प्रजाति पनि उल्लेख्य रूपमा पाइने भएकाले समृद्धिका लागि जडीबुटीको व्यावसायिक उत्पादनलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। यस जिल्लामा रहेका पाटन क्षेत्र र मनमोहक दृश्यले पर्यटकलाई लोभ्याइरहेको अनुभूति गर्न सकिन्छ। कर्णाली प्रदेशको अर्को महत्त्वपूर्ण जिल्ला कालीकोट, जुन जैविक विविधता, जडीबुटी तथा पर्यटकीय क्षेत्रले भरिपूर्ण छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि 9 घण्टा बसको यात्रापछि कालीकोट सदरमुकाम मानमा बजार पुग्न सकिन्छ। यहाँका देवल तथा मष्टका थानहरूको धार्मिक महत्व रहेको छ। कालीकोटको राजकोट, पञ्चदेवल, विश्वकै लामो मानिएको पातल छहरा लगायतले कर्णालीको वैभवता झल्काइरहेका छन् भने पर्यटकहरू यी प्राकृतिक र धार्मिक सम्पदाको अवलोकन गर्न यहाँ आउने गर्दछन्। यसका साथै कालीकोट पदयात्रा, पर्वतारोहण र साहसिक पर्यटनका लागि पनि उत्तिकै प्रख्यात रहेको छ। कर्णाली प्रदेशको कान्छो जिल्ला पश्चिम रुकुम सांस्कृतिक, धार्मिक तथा जडीबुटीका हिसाबले निकै प्रख्यात रहेको छ। सुर्खेतदेखि 8 घण्टा बसको यात्रापछि पश्चिम रुकुम पुग्न सकिन्छ। यस जिल्लामा मगर जातिको उल्लेख्य बसोबास रहेको पाइन्छ। धार्मिक तथा जडीबुटीका हिसाबले पनि रुकुम प्रख्यात रहेको छ। स्याप्रुताल यस जिल्लाको महत्त्वपूर्ण पर्यटकीय स्थल हो। यसका साथै पदयात्रा, पर्वतारोहण र साहसिक पर्यटनका लागि समेत पश्चिम रुकुम राम्रो गन्तव्यको रूपमा रहेको छ। कर्णाली प्रदेशको अर्को पहाडी जिल्ला सल्यान पनि धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि 4 घण्टा बसको यात्रापछि सल्यान पुग्न सकिन्छ। यस जिल्लामा रहेको कुपुन्डे दह यहाँको धार्मिक र पर्यटकीय स्थलको रूपमा समेत प्रसिद्ध रहेको छ। यसका साथै खैराबाङ भगवती मन्दिर र छत्रेश्वरी मन्दिर प्रमुख धार्मिक स्थल हुन्। यसका अतिरिक्त अन्य पर्यटकीय एवं धार्मिक स्थलहरू यहाँ प्रशस्तै मात्रामा रहेका छन्। अदुवा खेती, अमिलो जातका फलफूल खेती तथा बाख्रा पालन व्यवसायका साथै अन्य कृषिजन्य व्यवसाय नै यस जिल्लाको प्रमुख व्यवसायको रूपमा रहेको पाइन्छ। सांस्कृतिक अध्ययन र ऐतिहासिक तथा पुरातात्विक अध्ययन अनुसन्धानका लागि समेत कर्णाली प्रदेश उपयुक्त मानिन्छ। कर्णाली प्रदेश सरकार यस क्षेत्रमा कृषि पर्यटन, जडीबुटी केन्द्रित पर्यटन, संस्कृति केन्द्रित पर्यटन जस्ता बहुविधागत कार्यमूलक पर्यटनको गन्तव्य स्थलका रूपमा विकास गर्न लागि परेको छ। त्यसैले प्रदेश सरकारले पर्यटनबाट सिंगो कर्णाली प्रदेशमा समृद्धि हासिल गर्न सबैको सामूहिक प्रयास हुनुपर्नेमा जोड दिएको छ। नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा कर्णाली प्रदेशमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउन र पर्यटकको बसाई लम्ब्याउन प्रदेश सरकारले दीर्घकालीन र अल्पकालीन कार्ययोजना बनाएर कार्य गर्दै आएको छ। त्यसैले प्रदेश सरकारको यो अभियानमा सबैको साथ र सहकार्य अपरिहार्य देखिन्छ।